कति मेहनत गर्नुपर्छ, कति संघर्ष गर्नुपर्छ, कति वचन खानुपर्छ। सबै कुरा सहेर पैसा कमायो, बल बल महिना मर्छ। महिना मर्न बासेन घरबाट फोन आउँछ। महिनाभरि दुःख गरेर कमायो, साथमा एक दिन पनि राख्न नपाई सबै पैसा घरतिर पठाइदिनुपर्छ। आफू सधैँ उत्साहको हुस्सै खाली हात बस्नुपर्छ। तर पनि पुगेन भनेर उल्टो रिसाउने गर्छन्। यहाँ पैसा कति दुःख गरेर कमाउनु परेको छ, कसैले बुझ्दैनन् र बुझ्ने प्रयास पनि गर्दैनन्। आखिर किन? साँच्चै नै यो जिन्दगी जिउन कति गाह्रो छ। सायद गाह्रो नभइदिएको भए यो जिन्दगीको यति धेरै महत्व पनि हुने थिएन होला। त्यसैमाथि परदेशीको जीवन साँच्चै नै कस्तो यो बाध्यता, कस्तो यो व्यवस्था। सबै कुराहरू मैले मात्रै बुझ्नुपर्ने। घरदेखि धेरै टाढा छु, आफन्तदेखि धेरै टाढा छु, अझै भन्नुपर्दा देशैबाट म टाढा रहेको छु। बुझ्नुपर्ने त आखिर घर परिवार आफ्नो आफन्तीले मलाई हो नि। तर कस्तो विडम्बना, ठिक उल्टो, सबै थोकबाट टाढा रहेर पनि सबैबाट नजिक रहेकाहरूको मन बुझ्नुपर्ने मैले। मेरो पनि त मनै हो नि। कहिले काहीँ लाग्छ मलाई पनि सबैले मेरो कुरा सुनिदिए हुन्थ्यो, सबैले मेरो कुरा बुझिदिए हुन्थ्यो। तर बुझिदिने अनि सुनिदिने कोही भएन। तर पनि म खुसी नै छु, किनकि मैले दुःख गर्दा मेरो घर परिवार खुसी हुन्छन्, सुखी हुन्छन् भने। हुन पनि हो, म एउटाले दुःख गर्दा मेरो सम्पूर्ण परिवार खुसी भएका हुन्छन्, त्यसैले नै म खुसी छु। मनभित्र भएका ती पीडाहरूलाई मनभित्र नै दबाएर छातीमाथि ढुङ्गा राखेर म खुसी हुने प्रयास गरिरहेको छु। मेरो घर परिवार सँगसँगै मनभित्र पीडा भए पनि हाँस्ने प्रयास गरिरहेको छु। के गर्नु, परदेशीको जीवन यस्तै हुँदो रहेछ। जे जस्तो भए पनि सहनै पर्दो रहेछ। एक्लो एक्लो यो जिन्दगी, यो मरुभूमि जस्तो ठाउँमा बेसहारा बेसहारा भई जिउनु पर्दो रहेछ। सायद मेरो भाग्य यस्तै रहेछ।